भने यो एउटा असर चाहिँ दूरगामी रूपमा असर परेको छ। एउटा सिस्टममा ब्रेक भयो, जुन एउटा सिस्टम थियो युनिभर्सिटीको, त्रिभुवन युनिभर्सिटी लगायत अन्य युनिभर्सिटी, अन्य तपाईँको शिक्षण संस्था, एउटा चाहिँ सिस्टम चाहिँ ब्रेक भयो। अब क्यालेन्डर ब्रेक भयो, सिस्टम ब्रेक भयो। अब यो ब्रेक भइरहँदा के छ भन्दाखेरि अब यो सन्तुलनमा ल्याउनका लागि ठुलो गाह्रो पर्छ। माइन्डमा असर परिसकेको अवस्था चाहिँ नभए होइन, तर पनि हामीले बुझ्नुपर्ने हुन्छ। हामी एउटा समाजलाई एउटा मार्गदर्शन दिने मान्छे भएको नाताले यसमा आत्तिनु हुँदैन। यो कन्ट्रोल चाहिँ हुनुपर्दछ या यसलाई चाहिँ केही तरिकाले सरकारले चाहिँ अन्य वेहरू पनि अपनाउनु पर्दछ, वैकल्पिक रूपमा अपनाउनु पर्छ भन्ने मेरो चाहिँ बुझाइरहेको छ। म कति आएँ के गएँ त्यो गौण कुरा हो, तर एउटा टिम जो चाहिँ जो केही साथीहरू चाहिँ शनिबार पनि यो बिदामा पनि आफ्नो घर परिवारलाई छोडेर जो रात दिन तपाईँको चाहिँ यो बिचमा यो विश्वविद्यालय अनुदान आयोगसँग कोअर्डिनेसन र विभिन्न डकुमेन्टेसन तयार गर्ने क्रममा, प्रक्रिया पुगाउने क्रममा जो साथीहरू टिमले जो काम गरेको छ यो बडा सराहनीय छ र मैले जति thanks भने पनि त्यो पुरा हुँदैन। आज सबैको रोजाइ ऐश्वर्य बहुमुखी क्याम्पस रोजाइमा पढ्न सफल भएको छ। यो मैले भनिरहँदा भन्दा पनि तपाईँ स्वयं मिडियाकर्मी यहाँले बुझिराख्नु भएको छ। किनभने ऐश्वर्य छनौटमा किन पऱ्यो भन्दाखेरि हामीले मिहिनेत गरेका छौँ, शिक्षकहरूले पढाइराखेका छन्, विद्यार्थीहरूले पढिराखेका छन्, अभिभावकहरूको निगरानी छ। विद्यार्थीहरू अब त्यो एससीको सट्टा उनीहरूले 12मा बुझ्ने भयो, अब फरक केही पनि होइन त्यो है। जो एससीको जो एउटा गौरव थियो त्यो कक्षा 12मा जस्तो इन्डियामै प्राप्त हुने भयो र जो कलेज लेभलमा हुन्छ त्यति असर चाहिँ पर्दैन।
गएर प्राप्त हुने भयो।
तिमीले का दुना भात खायाको सम्झना छ, तिमीले का दुना छुट्टी बाई गई मुना, मदन तम्रा काखबाटी छुट्टी बाई गई मुना। नमस्कार, म देउडा गायिका गौरी भट्ट। तपाईहरू अहिले हेरिराख्नु भएको छ समर्पण मिडिया धनगढी। हाम्रो यस च्यानलमा आउने विभिन्न भिडियोहरू हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, अन्तिममा सब्सक्राइब भने गर्न नबिर्सिनुहोला। धन्यवाद।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। पछिल्लो समय सुदूरपश्चिमका विभिन्न गतिविधिहरूलाई हामीले सम्बन्धित ठाउँमै गएर प्रसारण गर्ने गरेका छौँ। हामीले कहिले कलाकारसँग कुरा गर्छौँ, कहिलेकाहीँ खेलाडीसँग कुराकानी गर्छौँ, कहिलेकाहीँ विकास निर्माणका कुराकानीहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ भने आजको विषयवस्तु शिक्षा क्षेत्रतिर सम्बन्धित रहेको छ। पछिल्लो समय करिबन 2-2.5 दशकभन्दा बढी समयदेखि सुदूरपश्चिमको शैक्षिक क्षेत्रमा एउटा फड्को मारिरहेको शैक्षिक संस्था, जसको नाम तपाईँ हामी सबैलाई थाहा छ, नामबाटै ऐश्वर्या बहुमुखी क्याम्पस आज सुदूरपश्चिममा मात्रै नभएर राष्ट्रिय हिसाबमै एउटा रेपुटेड संस्थाको रूपमा सुदूरपश्चिमबाट उदाएको संस्था हो। यो संस्थामा आइरहँदा विभिन्न किसिमका गतिविधिहरू तपाईँले पनि देख्नुहुन्छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 मा अवस्थित यो कलेज पछिल्लो समय क्युए प्राप्त पनि गरेको छ र यो क्युए प्राप्त गरिसकेपछि कलेजको गरिमा अझ उठेको भन्ने यहाँका आम बुद्धिजीवी सर्कलले पनि त्यो खालको मूल्याङ्कन गरेका छन्। आज यसै कलेजका प्रिन्सिपल धर्मदेव भट्ट, डिडी भट्ट भनेर पनि तपाईँले चिन्नुहुन्छ, उहाँ मसँग हुनुहुन्छ। पछिल्लो समय यो शैक्षिक क्षेत्रलाई नै प्रभाव पार्ने गरेर कोरोना भाइरस कोभिड-19ले गर्दाखेरि धेरै गाह्रो परेको छ। शैक्षिक क्षेत्र, व्यावसायिक क्षेत्र, आर्थिक हरेक कुराहरूको प्रभाव पारिरहँदा समग्रतामा शैक्षिक क्षेत्र र सुदूरपश्चिमको विशेषतः शैक्षिक क्षेत्रलाई एउटा लेभलमा ल्याइरहेको कलेजका गतिविधिहरू सञ्चालन नभइरहँदा के कस्तो प्रभाव पार्यो, यो विषयमा कुराकानी गर्नेछु। मसँग कलेज प्रमुख डिडी भट्ट सर हुनुहुन्छ। म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, यहाँलाई
ठिक छ सर। के छ यो धेरै ग्याप भयो? हुन त यहाँ त अब कलेज बन्द भइसकेपछि शनिबारको दिन पनि कलेज आउने व्यक्तिको रूपमा सबै पब्लिकलाई थाहा छ र मैले पनि त्यो देख्ने गर्छु प्रत्यक्ष रूपमा। यति लामो समयसम्म यो शैक्षिक यात्रा, शैक्षिक सत्र नै ठप्प भइसकेपछि मानसपटलमा के कस्तो कुराहरू खेल्दो रहेछ?
यो पक्कै नै यो कोभिड-19ले, कोरोना भाइरसले चाहिँ आज विश्व नै आक्रान्त भएको अवस्थामा नेपालमा पनि यो अछुतो हुन सकेको छैन र नेपालकै सन्दर्भमा भन्नुपर्दा जस्तो चाहिँ औद्योगिक क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र लगायतका साथसाथै शिक्षा क्षेत्रमा पनि यसले पूर्ण असर र प्रभाव पारेको छ। आज करिब 87 लाख विद्यार्थीहरू पढ्नबाट वञ्चित भएका छन्, घरमा बस्न बाध्य भएका छन् र यो परिप्रेक्ष्यमा आज एउटा विद्यालयदेखि कलेजसम्मका विद्यार्थीहरूमा एउटा मनोवैज्ञानिक एउटा असर परेको छ र यही तरिकाले जाने हो भने भोलि हाम्रो भविष्य के हुने, हामीले पढ्न पाउने कि नपाउने, के हुने भन्ने बारे विद्यार्थी र प्लस अभिभावकका बिचमा केही एउटा निराशाजनक कुराहरू सिर्जना भएको चाहिँ हामीले पाएका छौँ र यो वास्तवमा दुःखद कुरा हो। यो एउटा भाइरसको एउटा जो उत्पत्ति भयो, यति ठुलो रूप लिएला यस्तो होला भन्ने कुरा स्टार्टिङ फेजमा इभन लगायत सबै या हामी सबैले पनि यस्तो होला भन्ने सोचेका थिएनौँ, तर आज यसले ठुलो रूप लिएको छ र भविष्यमा पनि जुन यो अहिले सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेछ, भविष्यमा पनि आम यो शिक्षण संस्थाहरू खुल्छन् कि खुल्दैनन् भन्ने बारे प्रश्न उठिसकेको छ र एउटा असहज परिस्थिति देखिएको छ जस्तो मलाई लाग्दछ।
सरकारले लकडाउन चैत 11 गते गरिसकेपछि व्यक्तिगत रूपमा यहाँलाई कस्तो अनुभूति भयो?
अब यो सरकारको त एउटा चाहिँ कर्तव्य पनि हो, आफ्नो नागरिकलाई सुरक्षा दिने, सुरक्षित राख्ने कर्तव्य पनि हो। किनभने जब चाइनाबाट यसको उत्पत्ति भयो, हुँदाहुँदै अन्य विकसित मुलुकमा यसको चाहिँ प्रभाव पर्यो, जस्तो चाहिँ इटलीमा, तपाईँको चाहिँ अमेरिकामा जो आज मृत्युदर एउटा तीव्र गतिले बढ्न थाल्यो र त्यो भयावह अवस्थालाई देखेर सरकारले चाहिँ यो लकडाउन चाहिँ लगाइयो र यो कता यता कता स्वागतयोग्य पनि थियो र स्टार्टिङ फेजमा अलिकता नमिल्या जस्तो पनि हो, लाउनु त बाध्यता नै थियो, तर सुरुमा सम्पूर्ण परीक्षाहरूलाई सञ्चालन गरिसकेपछि लकडाउन गरिदिएको भए पनि राम्रो हुन्थ्यो। तर जो बाहिरको जो प्रभाव, जो असर, जो मृत्युदर बढ्न थाल्यो त्यो देखेर पनि सरकार प्लस राजनैतिक दल प्रतिनिधि जनप्रतिनिधिहरू अलि चाहिँ बढी सशङ्कित भएको अवस्थामा लकडाउन सुरु भयो, जो अहिलेसम्म पनि कायम छ भनौँ, केही खुकुलो भए पनि।
कायम छ।
तर यसले के गरिरहेछ भन्दाखेरि आज विद्यार्थी, अभिभावक, शिक्षकमा एउटा यस्तो किसिमको चाहिँ नेगेटिभ एटिट्युडको विकास भइसक्यो जस्तो लाग्दैछ मलाई। जस्तो भन्दाखेरि अब विद्यालयमा कलेजमा आउने र कति आउने, आखिर के गर्ने, काम पनि त हुनु पर्यो नि। विद्यार्थीहरू कोही चाहिँ कुनै जिल्लामा छन्, कुनै कहीँ जिल्लामा छन्, एक ठाउँमा सम्पर्क पनि हुन सकिराखेको छैन। यस्तो बेला एउटा चाहिँ नकारात्मक सोचको विकास अथवा एउटा नैराश्यता, मोनोटोनी भन्छन् नि, त्यस्तो चाहिँ देखिएको छ। र आज यहाँकै अगाडि देखिराख्नु भएको छ, पठन पाठन बन्द छ, तपाईँको चाहिँ अभिभावकको चाहिँ कुनै प्रभाव छैन, तपाईँको चाहिँ के भन्छ विद्यार्थी सम्पर्कमा छैनन् भनौँ न। यो एउटा दुःखदायी कुरो हो र चाँडो चाँडो भगवान् परमेश्वर भोलेनाथसँग प्रार्थना गरौँ र यसको निराकरण होस्, चाँडै एउटा चाहिँ राष्ट्रले एउटा निकास पाओस्, किनभने त्यसमा सबैभन्दा प्रभाव शिक्षामा परेको कारणले यसमा पनि केही निकास होस्। र आज संसारमा, आज विश्वको इतिहासमा हेर्ने हो भने कुनै पनि एउटा विकासको मेरुदण्ड, एउटा मोडल भनेको एजुकेसन हो। जब एजुकेसनले फड्को मार्दछ, एजुकेसनमा चेन्ज आउँछ, विकासमा अटोमेटिकली चेन्ज आउँछ भने आज शिक्षा नै एउटा तपाईँको चाहिँ फड्को मार्नबाट एउटा स्थिर अवस्थामा रहेको छ। र यसले गर्दा के हुन्छ भने सम्पूर्ण तपाईँको चाहिँ यसका चाहिँ इम्प्याक्ट, यसका चाहिँ इलिमेन्टहरू, यसको प्रभाव विभिन्न क्षेत्रमा चाहिँ परेको चाहिँ देखिएको छ।
यसले दीर्घकालीन असर कति गर्छ सर समग्र शिक्षा क्षेत्रमा नेपालको?
होइन, यो त असर त गर्छ नि। जस्तो यहाँलाई हेर्दाखेरि जस्तो अहिले चाहिँ वैशाख, तपाईँको चाहिँ वैशाखदेखि चाहिँ नयाँ शैक्षिक सत्रको सुरुवात, नयाँ शैक्षिक सत्र सुरु हुनुपर्ने, पठन पाठन हुनुपर्ने र आज यो तपाईँको चाहिँ असाढ
साउन सकिँदैछ,
साउन सकिँदैछ, असाढ मसान्तभित्र फर्स्ट टर्मिनल इक्जाम लिइसक्नुपर्ने र अहिले तपाईँको चाहिँ कक्षा 11 को भर्ना प्रक्रिया सुरु हुनुपर्ने।
इक्जाम हुनुपर्थ्यो।
त्यस्तै गरी तपाईँको क्याम्पसतर्फ हेर्नुहुन्छ भने तपाईँको चाहिँ अब यो ब्याचलर फर्स्ट इयरको, सेकेन्ड इयरको चाहिँ रुटिन आउने समय हो र तपाईँको अन्य फ्याकल्टिजहरूको इक्जाम भइरहने समय हो भने यो एउटा असर चाहिँ दूरगामी रूपमा असर परेको छ। एउटा सिस्टममा ब्रेक भयो, जुन एउटा सिस्टम थियो युनिभर्सिटीको, त्रिभुवन युनिभर्सिटी लगायत अन्य युनिभर्सिटी, अन्य तपाईँको शिक्षण संस्था, एउटा चाहिँ सिस्टम चाहिँ ब्रेक भयो। अब क्यालेन्डर ब्रेक भयो, सिस्टम ब्रेक भयो। अब यो ब्रेक भइरहँदा के छ भन्दाखेरि अब यो सन्तुलनमा ल्याउनका लागि ठुलो गाह्रो पर्छ। तर अब गाह्रो पर्छ भन्दैमा हामीले चाहिँ खुट्टा कमाउनु पर्ने, हातले कमाउनु भन्ने होइन, समस्याको सामना गर्नुपर्छ र सरकारले एउटा निकास चाहिँ दिनुपर्छ भोलिका दिनमा। असर त पऱ्यो, त्यसलाई एउटा न्यूनीकरण त गर्नुपर्ने हुन्छ। अब त्यसका लागि चाहिँ विभिन्न विज्ञहरूका बिचमा छलफल गरेर यसलाई एउटा छलफलको बाटोमा ल्याएर यस्तो किसिमले अगाडि बढ्नुपर्दछ। र सबभन्दा पहिले असर दीर्घगामी रूपमा त पर्यो नै, तर अहिले के छ भन्दाखेरि कसरी बाँच्ने र कसरी कोरोनाबाट हामी वञ्चित हुने र बाँच्ने र कसरी अरूलाई बचाउनेतिर चाहिँ जानुपर्ने हुन्छ। जस्तो यहाँ देखिराख्नु भएको छ, अब यो तीव्र गतिले एउटा ऱ्यापिडली यसको चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेछ भने एउटा भयावह अवस्था छ। त्यसमा पनि अब सरकारले चाहिँ भाद्रदेखि चाहिँ के अरे तपाईँको चाहिँ इन्ट्रान्स प्रवेश परीक्षा सुचारू गर्ने र तपाईँ क्लासहरू सञ्चालन गर्ने किसिमको एकातिर निर्देशन छ भने अर्कोतर्फ स्वास्थ्य मन्त्रालयले हामीसँग कोअर्डिनेसनै नगरिकन यो निर्णय भएको भन्ने कुरा आइरहेछ। यसरी एउटा पजल जस्तो छ। तर मलाई के लाग्दछ भन्दाखेरि सबै कुरा साम्य भइसकेपछि मात्र हामीले चाहिँ यो प्रक्रिया अपनाउनु पर्दछ है। तर अब जब तपाईँको टोलमा सङ्क्रमित छन्, गल्ली गल्लीमा सङ्क्रमितको अवस्था छ भने अहिले चाहिँ क्लास पठन पाठन गरेर मात्र सरकारी विद्यालयहरू चाहिँ क्वारेन्टाइनको रूपमा प्रयोग भएका छन् भने यस्तो बेला अहिले नै तुरन्त तपाईँको चाहिँ क्लास चलाइहाल्नुपर्छ भन्ने सोचमा चाहिँ म छैन, हुनु पनि हुँदैन।
सरकारी स्कुलमा सबै क्वारेन्टाइनमै।
अब हुन त कतिपय साथीहरूलाई चलाउनुपर्छ भन्ने कुरो पनि आएछ है, त्यो ठिक हो, चल्नु पर्दछ, चलाउनु पर्दछ। इभन म पनि आत्तिएको छु, मैले पनि तपाईँको चाहिँ यो खाली दिमाग शैतानको घर भने जस्तै मैले पनि त्यत्तिकै बसिरहँदा विद्यार्थीका माझमा विद्यार्थीहरूका बिचमा गइरहने बानीले गर्दा मलाई पनि एक किसिमको चाहिँ कस्तो भन्दाखेरि माइन्डमा असर परिसकेको अवस्था चाहिँ नभए होइन। तर पनि हामीले बुझ्नुपर्ने हुन्छ, हामी एउटा समाजलाई एउटा मार्गदर्शन दिने मान्छे भएको नाताले यसमा आत्तिनु हुँदैन, यो कन्ट्रोल चाहिँ हुनुपर्दछ या यसलाई चाहिँ केही तरिकाले सरकारले चाहिँ अन्य वेहरू पनि अपनाउनु पर्दछ, वैकल्पिक रूपमा अपनाउनु पर्छ भन्ने मेरो चाहिँ बुझाइरहेको छ।
यो लकडाउन भएको 5 महिना लगभग पुग्दैछ होइन। अब यो 5 महिनाको अवधिमा तपाईँहरू जस्तो बौद्धिक सर्कलको व्यक्ति, शिक्षा क्षेत्रसँग आबद्ध भएका व्यक्तिले आफ्नो तर्फबाट के पहल गर्नुभयो? अब सुदूरपश्चिमकै कलेजहरूको कुरा गर्नुहुन्छ भने कलेजका प्रमुखसँग यहाँको कोअर्डिनेसन कस्तो रह्यो? यहाँका बौद्धिक लेभलका व्यक्तिहरूसँग कलेज आगामी दिनमा पार्ने प्रभाव अथवा कसरी सञ्चालन गर्ने विषयमा चाहिँ यस्तो छलफल भयो कि भएन?
अब यो राम्रो प्रश्न गर्नुभयो। अब व्यक्तिगत रूपले तपाईँको चाहिँ हामीले त्यसरी गर्न सकेनौँ, जस्तो तपाईँको भर्चुअल क्लासहरू, तपाईँको चाहिँ जुम मिटिङमा चाहिँ विभिन्न जुम मिटिङहरूमा शिक्षाविदहरूसँग उहाँहरूसँग हामी पनि जोइन भए, इभन मैले पनि आफ्ना कुरा राखेँ। अब सुदूरपश्चिमकै हकमा भन्नुहुन्छ भने अब सुदूरपश्चिममा पनि ठुलो प्रभाव चाहिँ परेको छ। आज एउटा नर्सरीदेखि लिएर तपाईँको मास्टरसम्मका क्लासहरू पठन पाठनहरू बन्द भएका छन् है। आज ती विद्यार्थीहरू पढ्नुबाट मैले अघि नै वञ्चित भएका छन् र एउटा असर चाहिँ पर्यो। किन भन्दाखेरि मैले अघि भने एउटा जो सेड्युल थियो नि, त्यो सेड्युल ब्रेक भइसक्यो। अब त्यो ब्रेक भइसकेको अवस्थामा अब त्यसलाई लागू गर्नका लागि हामीले धेरै कुराको मिहिनेत गर्नुपर्ने हुन्छ। स्थानीय सरकारका बिचमा हाम्रो कोअर्डिनेसन हुनुपर्छ, स्थानीय सरकारले विज्ञहरूसँग बोलाएर छलफल गरेर यसको निकास चाहिँ दिनुपर्ने हुन्छ। अब सधैँ जस्तो यो तपाईँको वर्षौँसम्म गएर क्लास कति लम्बिने हो भनेर हामीले त्यतिसम्म बन्द गर्ने अवस्था पनि आउँदैन। तर प्रत्येक कुराका चाहिँ तपाईँको अल्टरनेटिभ वेहरू छन्, अल्टरनेटिभ तरिकाहरू छन्। जस्तो तपाईँको चाहिँ अनलाइन क्लासकै कुरा छ, अनलाइन पनि चलिरहेछ, यसको बारेमा एकछिनमै भनौँला। अनलाइन पनि कतिपय विद्यालयहरूले चलायो र कतिपय प्रभावकारी पनि बने या कति बनेनन्, त्यो अभिभावक र विद्यार्थीले मूल्याङ्कन गर्ने कुरा हुन्। भने अर्को कुरा तपाईँको चाहिँ यसको विकल्पको रूपमा तपाईँको पनि विद्यालयले बिस्तारै चाहिँ अलि यो कमी भइसकेपछि यसलाई चाहिँ बिस्तारै तपाईँको चाहिँ सिफ्ट वाइज पनि हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। अब जस्तो एकैचोटि त सम्भव हुँदैन, यसलाई सिफ्ट वाइज जस्तो नर्सरी LKG 1 2 3 त्यस्तै गरी मिलाएर यसरी चरणबद्ध रूपमा होइन कम हुने गरी सोसल डिस्टेन्सिङ राखेर गेटभित्र प्रवेश गर्नका लागि सेनिटाइजरको प्रयोग गराउने, साबुन पानीले हातले धुलाउने, यी विविध कुराहरू विद्यार्थीलाई जानकारी, गार्जेनलाई जानकारी दिएर केही नियन्त्रण भइसकेपछि चलाउनु पर्ने हुन्छ।
भिडभाडका कम गरेर
अब असरको कुरा त हेर्नुहोस्, जहाँ एजुकेसन सिस्टम फेल खायो त प्रदेशै फेल खायो, राज्य नै फेल खाएको छ। आज प्रत्येक कुराको नीति बनाउने नीति निर्मातामा शिक्षाविदहरू नै बसेका हुन्छन् अथवा शिक्षाविदहरूले नै एउटा चाहिँ निकास दिने हुन्छन्। तर अहिले यस्तो अवस्थामा के छ भने सबै क्षेत्र एउटा प्रभावित भएको कारणले एक किसिमको चाहिँ असर चाहिँ परेको छ, नपरेको चाहिँ होइन। तर यसको लागि निकासका कुराहरू छन्। पहिला स्थानीय निकायहरू छन्, जस्तो नगरपालिका छ, गाउँपालिका छन्, अन्य विभिन्न नगरपालिका बिचमा उहाँहरूले चाहिँ कोअर्डिनेसन आफ्नो नगर क्षेत्रको चाहिँ विभिन्न विद्यालयहरूका बिचमा एउटा चाहिँ सोसल डिस्टेन्सिङ राखेर चाहिँ मिटिङ कल गर्ने, बोलाउने, छलफल गर्ने र छलफलमा सहभागी गराउनलाई उर्दी जारी गर्ने, यसरी चाहिँ छलफलबाट निकास पनि निकालिन्छ। हेर्नुहोस्, एउटा भनाइ छ, एउटा टाउकोले गरेको निर्णयभन्दा धेरै टाउकोले गरेको निर्णय प्रभावकारी हुन्छ र धेरैका कुराहरू सुनेर निर्णय लिँदा राम्रो हुन्छ र तर असर चाहिँ यसको चाहिँ परेको छ, जो आज तपाईँ हामी प्रत्यक्ष विभिन्न क्षेत्रमा, चाहे तपाईँ हामी मिडिया क्षेत्रकर्मी, तपाईँको शिक्षा प्रेमी लगायत सबैलाई चाहिँ यसको असर परेको छ र यसको निराकरण र सामना चाहिँ गर्नु सक्नुपर्दछ।
गाह्रो त छ,
गाह्रो छ, गाह्रो चाहिँ छ।
दिदी सर। अब अलिकति यो ऐश्वर्या बहुमुखी क्याम्पससँगै जोडेर कोही जोड्छु मैले केही प्रश्नहरू। क्युए सर्टिफाइड भइसकेको करिबन वर्ष दिन पुग्दैछ होइन, तपाईँहरूले सर्टिफाइड नै भएको त्योभन्दा अगाडि त प्रक्रियागत रूपमा आयो होला होइन। त्यसपछि ऐश्वर्या बहुमुखी क्याम्पसले हुन त पछिल्लो समय 4-5 महिना त पठन पाठनका हिसाबले ठप्प नै भयो, बाँकी अन्य कुराकानीहरू, अन्य क्रियाकलापहरू के कसरी अगाडि बढे, भौतिक संरचनाका कुराहरू, अन्य कुराहरू?
ठप। यस बिचमा हामीले चाहिँ यो लगभग तपाईँको चाहिँ चैत्र 11 गतेको लकडाउन अहिलेसम्म भइरहेछ। अब यो बिचमा हामीले थुप्रै काम गऱ्यौँ, जस्तो ऐश्वर्य बहुमुखी क्याम्पसले क्युए क्वालिटी एसुरेन्स एक्रिडिटेसन जब हामीले पायौँ, गुणस्तर सुनिश्चितता प्रत्यायन हामीले विश्वविद्यालय अनुदान आयोगबाट गत वैशाख 20 गते हामीलाई जुन सुदूरपश्चिमको तेस्रो क्याम्पसको रूपमा चाहिँ हामीलाई जो क्युएबाट सम्मानित गरियो, सम्मान गरियो, यो हामी सबैका लागि, ऐश्वर्य परिवारका लागि, समाजका लागि एउटा खुसीको कुरा हो। किनभने एउटा छोटो समयमा यो कलेजले यसरी चाहिँ एउटा चाहिँ छुट्टै पहिचान बनाउन सफल भएको छ। यसका लागि म सम्पूर्ण तह र तब्काका आदरणीय व्यक्तित्वलाई म धन्यवाद दिन मन चाहन्छु। अब यहाँले भने जस्तै यो करिब यो तपाईँको चाहिँ चैत्र 11 देखि हालसम्म ऐश्वर्य बहुमुखी क्याम्पसमा थुप्रै कामहरू हामीले गऱ्यौँ र जस्तो तपाईँको चाहिँ दोस्रो तलाबाट माथि तेस्रो तला सम्पन्न भइसकेको छ, यो यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी क्यान्टिनको माथि हामीले अर्को तला पनि हामीले थप्यौँ। त्यो बिचमा थुप्रै 5 देखि 7 लाखसम्मको किताबहरू पनि थप्यौँ। त्यस्तै गरी साइन्स इक्विपमेन्टहरू थप्यौँ र अब जस्तो चाहिँ अब हरियो वन नेपालको धन भन्ने नारा त थियो, तर कति व्यवहारिक छ, तर पनि हामीले चाहिँ आफ्नो चाहिँ कलेजलाई, विद्यालयलाई एउटा चाहिँ ग्रिनरी गर्नुपर्दछ भनेर हामीले प्लान्टेसन पनि गरिरहेछौँ, वृक्षारोपण पनि गऱ्यौँ र यो विधामा विभिन्न तह र तबकाका शिक्षाविदहरूसँग छलफल पनि गऱ्यौँ र साथीहरूका बिचमा दैनिक हामीले छलफल गऱ्यौँ र कलेजलाई अब कसरी जाने त, अब यति काम त गऱ्यौँ, अब हाम्रा चुनौतीहरू पनि छन्, जस्तो एकातिर चाहिँ कोरोनाले प्रभावित भएको छ, विद्यार्थीहरू चाहिँ त्यतिकै बस्न बाध्य छन्, हामी त्यतिकै बसिराखेका छौँ। र दोस्रो कुरा तपाईँको चाहिँ भोलि चाहिँ एक्कासी कलेज सञ्चालन गरिदियो भने कसरी चाहिँ हामीले चाहिँ सामना गर्ने, यो आन्तरिक व्यवस्थापनमा हाम्रो टिम कतिपय साथीहरू मलाई लाग्दछ शनिबार तपाईँले भने जस्तै म कति आएँ के गएँ त्यो गौण कुरा हो, तर एउटा टिम जो चाहिँ जो केही साथीहरू चाहिँ शनिबार पनि यो बिदामा पनि आफ्नो घर परिवारलाई छोडेर जो रात दिन तपाईँको चाहिँ यो बिचमा यो विश्वविद्यालय अनुदान आयोगसँग कोअर्डिनेसन र विभिन्न डकुमेन्टेसन तयार गर्ने क्रममा, प्रक्रिया पुगाउने क्रममा जो साथीहरू टिमले जो काम गरेको छ यो बडा सराहनीय छ र मैले जति thanks भने पनि त्यो पुरा हुँदैन। म उहाँहरूप्रति आभारी छु, यहाँहरूप्रति आभारी छु जुन समय समय सल्लाह सुझाव दिइराख्नुहुन्छ, उजागर गरिराख्नु भएको छ र हामी त्यसमा लागिरहेका छौँ। अब अर्को कुरा, अब कोरोनाको अन्त्य भइसकेपछि जब कलेज शिक्षण संस्था सञ्चालन आउँछन्, अब यो बिचमा हामीले चाहिँ किनभने ऐश्वर्यप्रति धेरैको विश्वास बढ्न थाल्यो। आज सुदूरपश्चिमकै हकमा गर्नुहुन्छ भने आज सबैको रोजाइ ऐश्वर्य बहुमुखी क्याम्पस रोजाइमा पढ्न सफल भएको छ। यो मैले भनिरहँदा भन्दा पनि तपाईँ स्वयं मिडियाकर्मी यहाँले बुझिराख्नु भएको छ। किनभने ऐश्वर्य छनौटमा किन पऱ्यो भन्दाखेरि हामीले मिहिनेत गरेका छौँ, शिक्षकहरूले पढाइराखेका छन्, विद्यार्थीहरूले पढिराखेका छन्, अभिभावकहरूको निगरानी छ, समाजको चासो छ। यी विविध कुरा सञ्चालक समितिको अनुगमनका कारणले त्यो किसिमले हामी काम गर्दै जाने क्रममा आज ऐश्वर्यप्रति विश्वास बढ्दै गएको छ र हामी आगामी दिनमा जस्तो एमबिएस क्लासहरू, ब्याचलरको जस्तो बिबिए, बिबिएम लगायतका, जस्तो साइन्सतिर बिएससीतिर सिएसआइटी जस्ता हामीले चाहिँ संकायहरू हामी थप्ने उसमा गएका छौँ र सञ्चालक समितिमा पनि करिब यो बिचमा अब यहाँ पत्याउनुहुन्छ कि पत्याउनु 8वटा सञ्चालक समिति बैठक हामीले कल गऱ्यौँ र निर्णय पनि गऱ्यौँ र जुन निर्णय सञ्चालक समितिबाट भयो, साथीहरूको मिहिनेतले हामीले चाहिँ यो बिचमा काम गरेका छौँ र भविष्यमा अझ पनि यसले यी संकाय लगायत संरचना लगायत आजको विद्यार्थीको चाहना अनुसारको चाहिँ पठन पाठन हामी दिन सक्छौँ, समयअनुसार चल्न सक्छौँ, समयअनुसार यसो चल्नुपर्छ भन्ने उद्देश्यका साथ हामी छलफलमा गएका छौँ र त्यो पुरा पनि गर्छौँ र त्यो हामी सबैको कर्तव्यभित्र आउन सक्छ भन्ने मलाई लागेको छ।
निर्देशक, पछिल्लो समय जो यो कक्षा 1 देखि 8 सम्म एउटा तह, 8 देखि 12 सम्म अर्को तह भनेर जो पाठ्यक्रम अन्तर्गत नै नेपाल सरकारले त्यो नीति लागू गरिसकेका छ, यसले गर्दाखेरि यो कलेज सञ्चालनमा कक्षा 11 का विद्यार्थीहरू त हरेक बोर्डिङले अब 10मा पढायो हुनेले 11 पनि पढाउनै पर्ने भयो। हिजोको दिनमा जसरी एसएलसी एससी चाहिँ एउटा लेभलको निर्णायक परीक्षा हुन्थ्यो, अब 12मा हुने भयो।
अब 12
त्यसले यो स्कुल कलेज लेभललाई अथवा यहाँ जस्तो कलेज सञ्चालन गरिरहेका व्यक्तिहरूको लागि अथवा कलेजलाई समग्रमा कति प्रभाव पार्छ यसले?
अब यो कस्तो छ भन्दाखेरि जस्तो 1 देखि 8 सम्म आधारभूत भनेको छ, 9 देखि 12 सम्म तपाईँको मावि भनेको छ।
हजुर, माध्यमिक
अब उच्च मावि त अब त्यो छैन नै होइन, दुईवटा तह देखिया छ।
छैन, हट्यो। हजुर,
अब यो सरकारले गरेको निर्णय हो र यो तहगत रूपमा हुनु स्वाभाविकै हो, यो निर्णयलाई स्वागतयोग्य छ। अब जो यहाँले भने जस्तै अब जुन एउटा एसई अथवा एसएलसी एसई जो एउटा नेपालको सन्दर्भमा हेर्ने हो भने त्यो खुट्किलो पार गरिसकेपछि प्रत्येक अभिभावकले गर्व महसुस गर्थे, मेरो छोरो छोरी एसई एसएलसी पास भएको छ भन्ने। भने अब यता कदा जुन अब त्यो 12मा जाने भयो, यसले गर्दा के छ भन्दाखेरि विद्यार्थीहरू अब त्यो एससीको सट्टा उनीहरूले 12मा बुझ्ने भयो। अब फरक केही पनि होइन त्यो है। जो एससीको जो एउटा गौरव थियो त्यो कक्षा 12मा जस्तो इन्डियामै प्राप्त हुने भयो र जो कलेज लेभलमा हुन्छ त्यति असर चाहिँ पर्दैन, किनभने अब तिनै विद्यार्थी चाहिँ तपाईँको ब्याचलरमा आउने हो।
गएर प्राप्त हुने भयो।
पहिला एससीबाट मात्र होइन नि त, एससीबाट तपाईँको पास भए 11मा जान्थे, 12मा जान्थे, कलेज लेभल भने 12 भन्दा माथिको हो होइन, ती विद्यार्थी आउने नै हुन्। अब यो यसअनुसार के छ भन्दाखेरि विद्यार्थीहरूले मेन कुरा के छ भन्नुहुन्छ भने अब यो एससी अलिकता तपाईँको अब यसप्रतिको विश्वास पक्कै नै गुम्यो यहाँनिर यो निर्णयले होइन, होइन एसएलसी हुने होइन, एससी हुने होइन भन्ने किसिमको केयरलेस त पक्का नै हुन्छ अभिभावकको। तर मेरो अभिभावकसँग एउटा आग्रह के छ भन्दा होइन त्यो बेस बलियो भयो माथि 12मा बलियो हुने हो नि त। त्यसकारण के छ भन्दाखेरि छोराछोरीलाई विशेष टाइम दिनुहोस्, निगरानी राख्नुहोस् र उनीहरूलाई चाहिँ पहिलो पाठशाला पहिलो गुरु भने त आमा बुवा हो नि होइन, त्यसको बारे पनि इम्पोर्टेन्स दिनु सक्नु पऱ्यो, छोराछोरीलाई निगरानी राख्नु सक्नु पऱ्यो। होइन बाबु तैँले चाहिँ 8 9 10 11मा राम्रो गरेपछि 12मा राम्रो हुने हो त, बेस बलियो बनाएपछि भोलि ब्याचलर लेभलमा, मास्टर लेभलमा, फर्दर स्टडीमा यो बेसले चाहिँ राम्रो गर्छ, यसले चाहिँ राम्रो फाइदा गर्छ भन्ने किसिमको सन्देश दिन सक्नु सक्यो भने पक्कै नै यसले राम्रो गर्छ। र कलेज लेभललाई त्यति चाहिँ विद्यार्थी सङ्ख्यामा राम्रो नराम्रो भन्ने कुरो होइन, विद्यार्थी राम्रा पनि आउँछन्, राम्रो पनि आउँछन्, राम्रो बेसका पनि आउँछन्, कमजोर बेसका पनि आउँछन्।
भर्ना प्रक्रिया अथवा भर्ना दरमा यसले के प्रभाव पार्छ 11मा? हरेक स्कुलले त
होइन, यो जो रिजल्ट आएको छ अहिले जो तपाईँको चाहिँ देशको असहज परिस्थितिमा एससी स्वत चाहिँ तपाईँको प्रमोट गर्ने काम भयो विद्यालय आन्तरिक मूल्याङ्कनका आधारमा, यसले भर्नालाई त्यति असर चाहिँ गर्दैन, भर्नालाई चाहिँ फाइदा नै गर्छ हेर्नुहोस्, किनभने विद्यार्थी सबै कलेज लिएर पाउँदछन्, कलेज भन्दा स्कुलले पाउँछ अब त 11 होइन भने।
हो
तर एउटा यो पालि फाइदा के हुनसक्छ, प्रत्येक जो 11 12 चलाएका छन् अब त बिस्तारै सबले नै चलाउने हो भने अब के छ भन्दाखेरि प्राय बच्चाहरू जो एउटा ट्रेन्ड थियो नि फेसन होइन, एससी दिइसकेपछि बाहिर जानुपर्दछ, बाहिर विद्यालयमा जानुपर्छ होइन, काठमाडौँ जानुपर्छ, इन्डिया जानुपर्छ भन्ने किसिमको एउटा जो फेसन जो थियो त्यसको चाहिँ अन्त्य हुन्छ है।
हो
अब त्यसरी बच्चा बाहिरिने चाहिँ क्रम हुन्छ हुँदैन, बाहिरिने क्रम रोकिन्छ, त्यो स्वयं आफ्नै विद्यालयमा पढ्दछन्। जस्तो उदाहरणका लागि ईश्वरी विद्या निकेतनमा एससी विद्यार्थी पास भएका छन्, मलाई लाग्छ ती बाहिर जाँदैनन्, ती 11मै छान्दछन्, 11 छान्छन् होइन, अरू केही जालान्, त्यो स्वाभाविक प्रक्रिया आउने जाने प्रक्रिया भइरहन्छ।
यहीँ आउँछ।
तर कुन दरमा गयो त, कुन दरमा आयो त्यो इम्पोर्टेन्स कुरा हो कि। त्यसकारण के छ भन्दाखेरि विद्यार्थी कमी हुँदैन, किनभने अब मलाई लाग्छ कतिपय विद्यालयमा त फेल पनि भएको छैनन् र कतिपय काठमाडौँतिर स्कुलहरूमा त झन् एउटा लज्जास्पद अवस्था छ होइन, दिने मार्क्सभन्दा पनि पाउनेभन्दा पनि बढी दिइदिएको छ हेर्नुहोस्, 4 पोइन्ट जोड्दाखेरि जिपिए फाइनल 4 हो, त्योभन्दा माथि आउँछ मार्क्स होइन, यस्तो पनि हचुवा भएका छन्। तर यहाँले भने जस्तै विद्यार्थीमा चाहिँ कमी हुँदैन।
त्यसले यो ठ्याक्कै हजुरले पोइन्टमै कुरा ल्याउनु भयो। यसले गर्दाखेरि त यो विद्यालय शिक्षा छ नि, जो माध्यमिक लेभलको शिक्षा छ नि, यप्रतिको त यो गुणस्तर त घट्यो जस्तो लाग्दैन? यो पछिल्लो समयका केही 1-2 वर्षको यो नेपालको शिक्षा नीतिमा जो परिवर्तन भइरहेछ नि, यसले गर्दाखेरि जुन लेभलको हामीमा अट्र्याक्सन थियो विद्यालय लेभलको, एसएलसी लेभलको अथवा 12सम्मको जो हामी कलेज 11-12मा पढ्छौँ भने गर्व गर्थ्यौँ नि, त्यो वातावरण त अलि रहेन कि जस्तो लाग्छ।
होइन लीलाजी, यहाँले भने प्रश्न राम्रो हो, तर यो अहिले जो अवस्था आयो, हुन त भोलिका दिनमा तपाईँले भने जस्तै त्यो अलग कुरा हो, तर अहिलेको परिस्थिति भने असहज परिस्थिति हो होइन। आज विश्व नै मैले अघि भने आक्रान्त भएको अवस्थामा यो सरकारले बाध्य भएर यो लगाएको हो र यो अब त लग्ने भइसक्यो अब।
यसलाई त नीतिगत रूपमा पनि कार्यान्वयनमा लग्दैछ नि त अब त। हो,
तर एउटा कुरो मैले अघि भने नि, जुन एउटा विद्यार्थीमा एससी भनेर एउटा जो तपाईँको चाहिँ धेरै मिहिनेत गरिराख्ने, तपाईँको चासोको रूपमा हेर्ने, गार्जेनले चासोको रूपमा हेर्ने, ए यो पालि त मेरो छोराछोरी एससी दिँदैछ है, एसएलसी दिँदैछ भन्ने एउटा जुन किसिमको उच्च मनोबल थियो, त्यो मनोबलमा चाहिँ कमी आउँछ पक्कै नै है। किन भन्दाखेरि जुन एउटा यसको अलग्गै एउटा एट्र्याक्सन छ नि त एससीको, नेपालको एससी भन्ने बित्तिकै। अब यसले के गर्छ भन्दाखेरि यदि मैले अघि भने गार्जेन सचेत र सजग भएन भने बच्चाको गुणस्तर विद्यालय गुणस्तरमा कमी आउँछ, पक्कै नै आउँछ यसमा। तर चासो हुनु पर्यो यसको बारे विद्यालयले प्लस अभिभावकले यसलाई चाहिँ बढी निगरानीमा राख्नुपर्ने हुन्छ, छोराछोरीहरूलाई छाडा चाहिँ छोड्ने होइन। त्यसकारण निगरानी गर्नु सक्यो भने हो, न त तपाईँले भने जस्तै के छ भने होइन एकैचोटि 12मा हो, अब त उनीहरूले त्यो एससी भन्ने कुरो त अब 12लाई सम्झिने होइन नि त। त्यो बिचमा तपाईँको चाहिँ लेबर नगर्ने, मिहिनेत नगरिदिने, तपाईँको चाहिँ विद्यालय नगइदिने, लापरवाही गर्ने, बिग्रिने सम्भावना चाहिँ हो। तर यसलाई चाहिँ के छ भने विद्यालयले यसको बारे जानकारी दिनुपर्ने हुन्छ, विभिन्न समय काउन्सिलिङ, मोटिभेसन, गार्जनको निगरानी, इभन विद्यार्थीलाई आफ्नो छोराछोरीलाई तपाईँको सही ट्र्याकमा ल्याउन सक्ने गार्जन पनि हुन सक्नुपर्ने हुन्छ। तर एउटा दुःखद कुरा के छ भने हजुरको चाहिँ आखिरी कहीँ न कहीँ रूपमा गार्जनले पनि बिगाडेका छन् बच्चाहरूलाई होइन। अब छोराछोरी स्कुल ड्रेसमा आइरहेछ, स्कुल गइरहेको छैन हो। मलाई विद्यालयले यदि पैसा मागेको छ भने पैसा मागिरहेछन्, गार्जनले मजाले चाहेको भन्दा बढी पैसा दिइरहेछन्।
दिइरहेछ
बुवा आज विद्यालयले यो किसिमको अनलाइनमा चाहिँ तपाईँको चाहिँ मोबाइल ल्याउनु भनेको छ भनेर तपाईँको चाहिँ वास्तविक किन्नुपर्ने भन्दा पनि तपाईँको चाहिँ बढी महँगो टाइपको चाहिँ मोबाइल किन्ने एउटा ऊ आइरहेछ भने यो कुरामा गार्जनको चासो हुनुपर्ने हुन्छ कि। तर हामी गार्जनले के गरिरहेछौँ भन्दाखेरि छाडा छोडिदिने, छोरी रुने हो, छोरो रुने हो होइन, यो रुनुभन्दा त ल भनेर के गरिदिने, त्यो भएको कारणले बच्चाहरू बिग्रिन सक्छन्। मेरो आग्रह के छ भन्दाखेरि सम्पूर्ण अभिभावक मित्रहरूमा, आदरणीय अभिभावकहरूमा, किनभने तपाईँहरूको सम्पत्ति भनेको ती छोराछोरी हुन्, त्यसको चाहिँ सही तरिकाले तपाईँहरूको मूल्याङ्कन गर्नुहोस्, मिहिनेत गर्नुहोस् र चासो दिनुहोस्, जानकारी राख्नुहोस् र सम्बन्धित विद्यालयमा गएर तपाईँको छोराछोरीको बारे जानकारी दिनुहोस् र जानकारी लिनुहोस्। पक्कै नै यस्तो किसिमको गतिविधि तपाईँले बढाउन सक्यौँ भने मलाई लाग्छ तपाईँको छोराछोरीहरू तपाईँले चाहेको भन्दा राम्रो प्रतिफल दिन सक्छन्। अन्यथा तपाईँको सानो कमी कमजोरीले केयरलेस भइदिने हो भने त्यो बच्चा सही बाटोमा जानुभन्दा गलत बाटोमा जान सक्छ। होसियार हुनुहोस् भन्ने मेरो सुझाव चाहिँ छ।
जी सर। यो बिचमा 5 महिनाको पिरियडमा क्याम्पस प्रशासन अथवा क्याम्पस व्यवस्थापनबाट अभिभावकसँग किप इन टचमा रहने, विद्यार्थीसँग किप इन टचमा रहने कुरा कतिको गर्यो ऐश्वर्याले?
होइन, यो बिचमा भन्नुपर्दा मैले अघि भने धेरै राम्रो काम गरेका छौँ। हुन त सबैले राम्रो नै भन्लान्, तर म यथार्थ भन्दछु। जस्तो संरचनाकै कुरा गऱ्यौँ हामीले, बिचमा तपाईँको चाहिँ कुनै आर्थिक प्रलोभनमा हामी नपरेर तपाईँको निःशुल्क हामीले चाहिँ अनलाइन क्लास पनि सायद सुदूरपश्चिमको पहिलो क्याम्पस हो ऐश्वर्य बहुमुखी क्याम्पस, लकडाउनको सुरुको पिरियडमा तपाईँको अनलाइन क्लास सञ्चालन गर्ने हेर्नुहोस्, हामीले चलायौँ एक महिनासम्म र विद्यार्थीहरू पनि सन्तुष्ट भए। तर समस्या क्या भन्नुहुन्छ भने कतिपय तपाईँको चाहिँ अब के अरे कोही बाहिर गए, तपाईँको जिल्ला तपाईँको धनगढीभन्दा बाहिर गए, नेटको पहुँच हुन सकेन, तपाईँको इलेक्ट्रिसिटीको विस्तार हुन सकेन, विविध कारणले चाहिँ पोभर्टी, मेन कुरा पोभर्टी, यी सबै कुराहरू देखेर पछि हामीले चाहिँ यसो छलफल गऱ्यौँ कि अब हामीले ब्रेक गर्नुपर्छ, बिस्तारै हेरौँला, बिस्तारै चलाउँला भनेर चाहिँ हामीले चाहिँ साथीहरूको बिचमा कुरा राख्यौँ।
नेटको पहुँचमा भएन,
अनलाइन चलायौँ हामीले, नचलाएको होइन। तर एउटा त्योबाट के सिक्यौँ भन्दाखेरि हामीले त्यो पिरियडमा विद्यार्थी दुई किसिमका देखिए, एउटा रिच र पोर, गरिब र धनीको देखियो कि।
हजुर,
जस्तो त्यो मोबाइलको पनि कम्पिटिसन हुन थाल्यो होइन, एउटा गरिबको बच्चाले सामान्य काम चलाउने किसिमले किन्यो, तर एउटा त्यहाँनिर सम्पन्न बच्चाले त देखाउनका देखावटीका लागि पनि तपाईँको लाखौँका मोबाइलहरू खरिद गरिएको छ र त्यहाँनिर गार्जेनले चासो दिनुपर्ने थियो।
कम्पिटिसन छ, क्वालिटी
यसले गर्दा के हो भने त्यो गरिबका बच्चाहरू जो सामान्य मोबाइल छ, जसबाट सामान्य तपाईँको पठन पाठन के ज्ञानहरू लिइरहेछन्, के क्लासहरू लिइरहेछन् भने त्यो गरिबको बच्चालाई त्यो धनीको बच्चाको मोबाइल लवाई खवाई उसको चाहिँ एउटा जो लिभिङ स्ट्यान्डर्ड छ त्यसमा उसको कमजोर बच्चालाई गरिब बच्चा मनोवैज्ञानिक असर पर्न सक्छ। त्यस कारणले हामीले चाहिँ यसका बारे हामीले तुरन्त त निर्णय गऱ्यौँ कि होइन अहिले हामी रोक्नुपर्छ र यसका बारे जानकारी दिनुपर्दछ भनेर अहिले हामीले चाहिँ स्थगित गरेको अवस्था हो। तर यो बिचमा सञ्चालक समितिसँग एज अ क्याम्पस प्रमुख मेरो कोअर्डिनेसन होइन सरसल्लाहले नै अझ अध्यक्षज्यूसँग, हाम्रो चाहिँ आदरणीय गुरु डाक्टर हेमराज पन्त, सञ्चालक समितिका आदरणीय साथीहरूसँग होइन, त्यस्तै गरी स्कुलतिर त साथीहरूसँग, प्राचार्य प्रेमिधि ओझाज्यू, अन्य तपाईँको चाहिँ समाजका विभिन्न साथीहरूसँग टेलिफोन चाहिँ म गरेर हुन्छु, जहिले पनि भइरहेको हुन्छ। जस्तो शनिबारकै कुरा गर्नुभयो, अब मैले यसो गरेँ भन्नु त त्यो कमजोर मान्छेले आफ्नो प्रशंसा गर्छ, मूल्याङ्कन समाजले गर्ने कुरा हो। तर यो बिचमा हामीले चाहिँ के शनिबार के सार्वजनिक बिदा त्यो कहिल्यै सोच बनाएनौँ र हाम्रो टिम चाहिँ बिहान साँझ जति बेला पनि आयौँ र काम चाहिँ गऱ्यौँ, त्यो देखिएको छ र त्यसमा हामी सन्तुष्ट छौँ। अब दुःखद भने त्यही हो, विद्यार्थीबाट टाढा रहेका छौँ। विद्यार्थी के गरिरहेछन्, कसो गरिरहेछन्, एउटा पक्कै नै माया लाग्छ, नलाग्ने होइन आफ्नो विद्यार्थीहरूको, र उनीहरूमा एउटा चाहिँ मनोवैज्ञानिक असर पऱ्यो, परिराखेको पनि छ। र इभन तपाईँको सबै पहुँचमा नभए पनि तपाईँको चाहिँ संसारका यो टेलिफोनबाट, जुमबाट, तपाईँको चाहिँ फेसबुकबाट सम्पर्कमा हामी भइराखेका छौँ र केही टचमा चाहिँ रहेकै छौँ।
यो बेलामा धेरैजसा अभिभावकले हजुरले भनिहाल्नुभयो दुईटा थरीका विद्यार्थी अथवा अभिभावक भेटिए। अघिल्लो अवस्थामा त सामान्य देखिन्थ्यो, त्यो एउटा नियमित प्रक्रिया थियो, खासै थाहा हुन्थेन। 5-6 महिनाको पिरियडमा धेरै कुराहरूको थाहा पनि भयो, आर्थिक हिसाबमा पनि अभिभावकहरूको भनौँ न एउटा लेभल देखियो। यो बिचमा केही अभिभावकहरू यस्ता छन् जसले वर्षभरिको बच्चाको फी नतिर्न सकेर वर्ष एकमुष्टै फी तिर्ने अभिभावक पनि हामीसँग छन्। त्यस्ता अभिभावकको लागि यो विषयमा अब उनीहरूको कामकाज पनि रोकिएको छ, रोजीरोटी मुखमा माडै लागेको छैन। त्यस्तो अवस्थामा ऐश्वर्याले ती विद्यार्थीहरूको लागि के कस्तो राहतको प्याकेजको तयारी गरेको छ अथवा उहाँलाई फीमा सन्तुलन अथवा फीमा केही न केही डिस्काउन्टको व्यवस्था अफर गरेको छ कि के छ त्यस्तो?
अब पहिला त अहिले सबभन्दा यो अवस्थामा राहत चाहिँ ऐश्वर्यले दिनुभन्दा लिनुपर्ने अवस्था आइरहेको छ, को दिने अहिले होइन। तपाईँको चाहिँ विगत 4 महिनादेखि नै भनौँ न तपाईँको चाहिँ सबै सुविधाबाट शिक्षक कर्मचारीहरू वञ्चित रहेको अवस्था छ है। किनभने अब पठन पाठन छैन, तपाईँले भने जस्तै सोर्स अफ इन्कम भने हाम्रो चाहिँ मेन आधार भनेको अभिभावक नै हुन्, विद्यार्थी नै हुन्। अब उहाँहरूको अवस्था नै अब अहिले फी तिर्न सक्ने अवस्था पनि छैन र इभन तपाईँको चाहिँ संस्थाले फी तिरिहाल्नुहोस् भन्ने अवस्था पनि छैन।
छैन।
एउटा मानवीय एउटा हाम्रो चाहिँ कर्तव्यभित्र पनि आउँदछ। र जस्तो अब फी लिने कि नलिने भन्ने कुरा पनि उठाएका छन्। अब अहिले के छ भन्नुहुन्छ भने पहिला त तपाईँको नेपाल सरकारले के निर्णय गर्दछ है, हामी गार्जनलाई नै फी ल्याउनुहोस् भनेर हामीले पत्रचार गर्ने, गार्जनलाई चाहिँ बोलाउने, विद्यार्थीलाई जानकारी दिने, मानसिक असर दिने काम यसरी चाहिँ गर्दैन।
त्यसमा
र हामी एउटा मेन कुरा सरकारको डिसिजनमा भर पर्ने कुरा हो। र हामीले चाहिँ विद्यार्थीले चाहेको जति गुणस्तर अथवा हामीले चाहिँ जुन एउटा चाहिँ वर्कलोड हुन्छ त्यो हामीले केही समयभित्र हामीले कोर्स सिद्ध्याउने हो, समयमा कोर्स सिद्ध्याइदिने हो र हामी सबैले एकजुट भएर पढाइदिने हो र विद्यार्थीलाई सन्तुष्टि दिने हो भने त्यस्तो बेला गार्जनहरू पनि एक किसिमको चाहिँ आउनु सक्छ। के छ भने विद्यार्थीले पढेका छन्, हामीले फी तिर्नु कर्तव्य हो, त्यो त्योभित्र आउँछ भने अब तपाईँले भने जस्तै कतिपय बच्चाहरू जोसँग खान लाउनु पनि अहिले पुगिरहेको छैन, ती बच्चाको लागि के छ त राहत भन्ने जो कुरा आयो, त्यसका लागि ऐश्वरी बहुमुखी क्याम्पसले मलाई लाग्छ यहाँले लगभग हामीले 12% हामीले छात्रवृत्ति दिएका छौँ त्यस्ता विद्यार्थीलाई पनि। त्यसले जेहेन्दार पनि छन्, सबै तपाईँको पोरेस्ट स्टुडेन्ट त झोन्ने पनि होइन, जेहेन्दार पनि छन्, दलित, जनजाति, द्वन्द्व पीडित लगायतका विभिन्न विधाहरूमा पढ्नै नसक्ने विद्यार्थीलाई पनि हामीले चाहिँ विभिन्न तपाईँ सिफारिसका आधारमा गाविस नगरपालिकाको एउटा रिकमेन्डेसनको आधारमा, यथार्थता हाम्रो मूल्याङ्कनका आधारमा हामीले चाहिँ ती विद्या छात्रवृत्ति दिएका थियौँ, दिइरहेको पनि छौँ, दिने पनि छौँ।
होइन।
यो पक्कै नै राहत नै हुनेछ उनीहरूलाई।
हजुर जी सर, यो धेरै यो बिचमा नेगेटिभिटीका कुराहरू यो लकडाउनको बिचमा मान्छेमा पैदा भयो कि काम केही छैन, खालि दिमाग सैतानका घर भन्छन् नि। यहाँले लकडाउन कसरी बिताउनु भयो 5-6 महिनाको बिचमा? अब कलेज त एउटा पाटो भयो, कलेज त आउने निगरानी गर्ने हेर्ने जाने भयो, अवलोकन गर्ने। त्यो बिचमा एउटा अलि समाजले बुझेको, समाजले अलि भनौँ न अग्रणी स्थानमा देखेको मान्छेको लकडाउन कसरी बित्यो त आम पब्लिकले बुझ्ने भाषा?
अब यसमा यो लकडाउन वास्तवमा भन्ने हो भने यो खुसियालीभन्दा दुखदायी हो होइन, तर पनि त्यसको सामना हामीले गऱ्यौँ यो विधामा। अब जस्तो प्रसङ्ग मसँग गर्नुभएको नाताले जस्तो बिचमा धेरै जुम मिटिङमा म एपियर भएँ, चाहे युनिभर्सिटीका हुन्, चाहे विद्यालयका जुम मिटिङ, नेपालका शिक्षाविदहरू या तपाईँको चाहिँ अन्य नेपाल सरकारका मन्त्रीहरूमा त्यसमा पासपोर्ट आइडी पाइसकेपछि हामी त्यसमा एपियर भयौँ, केही कुराहरू लियौँ पनि, त्यसमा केही व्यस्त भइयो भने।
एटेन्ड
दोस्रो कुरा तपाईँको चाहिँ यो बिचमा खास गरी छोराछोरीलाई पनि टाइम दियो भनौँ न, जस्तो एकदम मेरो बालबच्चाहरू यो अब योभन्दा अगाडि म धेरै कम समय हुन्थ्यो मेरो, अब मैले फुर्ती गरेँ होइन, त्यो तपाईँ आफै तपाईँ थाहै छ, मैले चाहिँ टाइम दिन सकिरहेको थिएन।
टाइम दियो। अघिल्लो अन्तर्वार्तामा पनि यो कुरा सेयर भएको छ।
मेरो इभन छोरी छोराछोरीमा असन्तुष्टि हुन्थे, बुवा तपाईँ टाइम व्यवस्थापन गर्नु, तपाईँको त्यो समाज, त्यो स्कुलै, त्यो कलेजै भनेर कुरा गर्थे होइन। तर अहिले के छ, उनीहरूलाई मैले टाइम दिएको छु, एउटा त्यसमा व्यस्त भएँ म, उनीहरूसँग बसेँ, गफ गरेँ, उनीहरूका कुराहरू सुनाएँ, उनीहरूलाई हँसाएँ, उनीहरूले मलाई हँसायो, एउटा पारिवारिक सन्तुलन, पारिवारिक एउटा चाहिँ खुसियाली चाहिँ त्यो दिएँ होइन। दोस्रो कुरा समाजमा जस्तो यो समयमा पनि धेरै मिडियामा मैले इन्टरभ्यू पनि दिएँ यो लकडाउनको बारे, शिक्षाको बारे, अहिले यो जस्तो प्रदेशकै बारे केही कुराहरू कहिले दुई चारवटा मिडियामा पनि मैले आफ्नो दिएँ। अब अर्को कुरा तपाईँको चाहिँ मैले अहिले धार्मिक किताब बढी पढेँ गिरिराजजी। यो बिचमा मैले अब कति ज्ञान लिन सकेँ भन्दा पनि अब मैले आफू चाहिँ सन्तुष्टि भयो भनौँ न होइन।
हजुर हजुर,
जस्तो मैले चाहिँ केही गीता धेरै नपढे पनि केही गीताको मैले सार बुझेँ, जस्तो महाभारतमा, रामायणमा त मैले पुरै पढेँ नै भनौँ न रामायण। अब यस्तो धार्मिक ग्रन्थहरूतिर बढी चासो पनि बढ्यो। त्यस्तै गरी तपाईँको चाहिँ युट्युबमा जस्तो यो सिरियल हो, धार्मिक सिरियलहरू, र अर्को कुरा विभिन्न मुलुकहरूको बारे, जस्तो चाहिँ सार्कका मुलुकहरू, एसियामा कतिवटा मुलुकहरू छन्, कुन देशको क्षेत्रफल के छ, कुन देशको अवस्था के छ, पोलिटिकल सिचुएसन के छ होइन, सूक्ष्म तरिका अध्ययन गर्ने कुरा चाहिँ पाएर केही ज्ञान लिए।
सूक्ष्म तरिकाले मौका पाइयो
अपुरो चाहिँ धेरै छु, धेरै सिक्नु छ, अब अझै धेरै ज्ञान छैन, यो एउटा लिटिल बाई लिटिल बिस्तार बिस्तारै यसलाई बढाउँदै गइरहेको छु। धेरै सिक्नु छ, धेरै सिक्नु छ, धेरै सिकाउनु पनि छ। र यो बिचमा यसरी चाहिँ मैले टाइम बिताएँ भने बाँकी समय मैले चाहिँ बिहान नियमित हामी कलेजमै हो, कलेजमा साँझमा आउने, अब अलिअलि काम पनि भयो, कस्तो सर्टिफिकेटका कुराहरू, धरौटीका कुराहरू, लाइब्रेरी किताबमा लिने, कहिलेकाहीँ विद्यार्थी फाटफुट आइरहने, लाइब्रेरी सर आउनुहुन्थ्यो र यसरी चाहिँ बितायौँ।
कलेजमा,
र साथीहरूका बिचमा पनि यहाँ बसेर छलफल चाहिँ हुन्थ्यो र प्रायः हाम्रो छलफल भने एउटा कलेजलाई कसरी उत्थान गर्ने। अर्को कुरा के छ भने यो हाम्रा सरहरू प्रायः यो अलिकता आध्यात्मिक छन् बढी, त्यसमा कुनै टपिक उठाइदिने होइन, डिस्कस हुने होइन।
त्यसमा डिस्कस हुने
जस्तो महाभारतको कुरा, तपाईँको स्वस्थानीकै कुरा, तपाईँको स्वस्थानी बुक छ नि, त्यसको बारे कुनै कुराहरू जिज्ञासा भएका कुराहरू होइन लगायतका कुराहरू चाहिँ उठेर आउँछ।
एकदम
यसरी चाहिँ टाइम बित्यो र बितेको चाहिँ गएन। अब कुनै कुनै बेला अब धेरै खुसी भए पनि कुनै कुनै बेला माइन्डमा नेगेटिभ कुराहरू आउँथ्यो। नेगेटिभ कस्तो भन्दाखेरि अहिले हामीले चाहिँ कलेजमा यस्तो प्रोग्राम ल्याउनु पर्ने बेला, यस्तो सङ्ख्या थप्ने बेला होइन, यसरी पढाउनु पर्ने बेला यस्तो भयो।
यस्तो भयो
अनि आफूलाई कन्ट्रोल गरेँ, I have to control myself, control गरेँ होइन। आज नेपाल कुरो मात्रै होइन, विश्वमै यस्तो भइरहेछ, त्यतिको मानवीय क्षति भएको छ, हाम्रो त केही पनि भएको छैन नि त उसरी भन्ने हो भने होइन।
विश्वमै हो त, मानवीय क्षतिका हिसाबले त
प्रभुको कृपाले, भगवान् भोलेनाथका कृपाले नेपालीहरूलाई त्यस्तो क्षति भएको छैन, नहोला होइन, यो स्वयं भगवान्ले हेर्ला नै। तर पनि के छ भन्दाखेरि यसरी चाहिँ दिनचर्या चाहिँ बित्दै गयो र अलिकता बच्चा परिवार चाहिँ खुसी भयो।
खुसी भयो। यो एउटा क्वेसन अबको अन्तिमतिर छौँ हामी। मेरो यो शैक्षिक क्षेत्रभन्दा इतरको क्वेसन हो।
हजुर
यति बेला म ऐश्वर्या भूमि क्याम्पसको चिफको नाताले भन्दा पनि यो समाजको प्रबुद्ध व्यक्तिको नाताले भन्न चाहन्छु। खासमा पछिल्लो समय सुदूरपश्चिम प्रादेशिक अब यो देश सङ्घीयतामा गइसकेपछि स्वायत्त प्रदेशको रूपमा देशमा 7वटा प्रदेश सञ्चालनमा आए।
हो
पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकार यो महामारीको बेलामा जुन तरिकाले प्रस्तुत हुनुपर्थ्यो त्यसरी उसले आफ्नो क्षमताका हिसाबले काम गर्न सक्यो कि सकेन? यहाँको बौद्धिकताले यसलाई कसरी एनालाइसिस गर्नुभयो?
होइन, अब यसमा के छ भन्दाखेरि अब मुलुक सङ्घीयतामा 7वटा प्रदेशमा भएको छ। अब यहाँनिर के छ भन्दाखेरि अब प्रदेश आफैमा स्वायत्त छ पनि कसरी भन्ने, कतिपय कुरा केन्द्रको नियन्त्रण नै छ होइन, केन्द्रको तपाईँको चाहिँ नियन्त्रणमा रहेको छ प्रदेश। तर जुन प्रदेशले पाएको अब कामै नगरेको भन्दा पनि नभनौँ, त्यो पनि भन्नु मिल्दैन। तर जुन किसिमको प्रदेश सरकारसँग यहाँका जनताले आशा अपेक्षा जो एउटा भरोसा लिएको थियो, अब मुलुक सङ्घीयतामा गइसकेपछि, मुलुक चाहिँ सङ्घीयता गइसकेपछि अब सिंहदरबार हाम्रो घर घरमा आयो, अब तपाईँ स्वरोजगारका कार्यक्रमहरू आउँछन्, गरिबी निवारण हुनसक्छ होइन, ठाउँ ठाउँमा विद्यालय शैक्षिक अवस्था उस्कन सक्छ, डेभलप हुनसक्छ, उत्थान हुनसक्छ। यी विविध कुराहरू चाहिँ एउटा प्रदेशवासीले चाहिँ आशा जो भरोसा प्रदेशसँग गरेको थियो, मलाई लाग्छ त्यो पूर्ण रूपले चाहिँ हुन सकेन र जुन सन्तुष्टि दिनुपर्ने थियो त्यो सन्तुष्टि कहीँ न कहीँ प्रदेश सरकार चुकेको जस्तो मलाई चाहिँ लाग्दछ।
कुन कुन विषयमा, जस्तै पोइन्टमा कुरा गर्दा
होइन, अब जस्तै कुरा गर्नुहुन्छ भने जस्तो अहिले पनि तपाईँको चाहिँ कोरोनाकै बेला पनि होइन जुन एउटा प्रदेशको भूमिका हुनुपर्ने हो, अब नगरेकै होइन त, गरेको नगरेको त नभनौँ, जुन एउटा आशा एक्सपेक्टेसन जो थियो नि त्यो चाहिँ पुरा हुन सकिएन भनौँ न होइन। अब जस्तो सुरुमै तपाईँ कुरा गर्नुहुन्छ भने सुरुमै तपाईँको चाहिँ इन्डियाबाट जति पनि आइरहेको थिए आउन्दिएको भए हुन्थ्यो नि त। त्यति बेला के गर्यो, सीमा ब्लक गरिदियो।
ब्लक गरिदियो,
अब त्यसपछि तपाईँ के गर्यो भने कति महिनापछि तपाईँको चाहिँ खुला गर्यो होइन। हुन त अब सङ्घीय सरकारको निर्देशनमा थियो भन्छन् होइन। अब यहाँनिर पनि होइन एउटा कुरो के छ, नियन्त्रणमा केन्द्रको भए पनि तर केन्द्रसँग त कोअर्डिनेसन डायलग त गर्नु सक्नु पऱ्यो नि त, यथार्थ कुरा त भन्नु सक्नु पऱ्यो नि त। त्यहाँनिर पनि एउटा ठुलो समस्या आयो। आज यो बढ्दै जो गइरहेको छ एउटा कारण त्यो हो नि, डिसिजन ठुलो कुरा हुन्छ कि सबभन्दा डिसिजन लिन सक्नु पर्दछ होइन। यो छ। अब जुन तपाईँको अब विविध कुराहरू जस्तो अब बजेट फ्रिजका कुराहरू छन्, बजेट पनि तपाईँको चाहिँ यथार्थ ठाउँमा कहाँनिर लगानी गर्ने, कसैको चाहिँ भनाइमा कसैको चाहिँ दबाबमा भन्दा पनि यथार्थ प्रदेशले के गर्नुपर्छ भने वास्तविक लगानी गर्नु कहाँ छ, वास्तविक तपाईँको विकास गर्नु कुन ठाउँमा छ, कहाँ प्राथमिकता आधारमा चाहिँ गर्नुपर्ने थियो होइन। अब त्यो यदाकदा कहीँ कहीँ कमजोरी छ भने त्यसलाई आगामी दिनमा सुधार्न सक्नुपर्ने हुन्छ। अब कामै गरेन भन्दा पनि जुन किसिमको आशा एक्सपेक्टेसन थियो त्यो चाहिँ हुन सकेन कि जस्तो लाग्दछ मलाई।
गर्न सकेन। अन्त्यमा धेरैजना अभिभावकले पनि हेर्नुहुन्छ हामीलाई, ऐश्वर्या वुमेन क्याम्पसको धेरै विद्यार्थी पनि हामीसँग जोडिनुहुन्छ। उहाँलाई यहाँको तर्फबाट सन्देश र हाम्रो यो यात्रा जो हामीले पछिल्लो समय यो श्रृङ्खलाबद्ध रूपमा स्पोर्टमै गएर यो कार्यक्रम पनि ल्याइरहेछौँ, तपाईँको ठाउँ ठाउँमा गएर उहाँको अपडेट जस्ताको त्यस्तै हाम्रो यात्रा र यहाँ अभिभावकलाई दिने सन्देश थोरै राखिदिनु होला।
अब सर्वप्रथम त म समर्पण मिडिया लगायत तपाईँलाई म धेरै धेरै तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु। धेरै अन्तरालपछि मैले केही जानेका या मैले बोल्न नजानेका जुन कुराहरू बोल्ने अवसर दिनुभयो, यसको लागि म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र बोलाइमा कहीँ त्रुटि भएमा क्षमा प्रार्थी पनि छु। र यो बिचमा म सम्पूर्ण चाहिँ हाम्रो प्राध्यापक, शिक्षक, कर्मचारी, सम्पूर्ण ऐश्वर्य परिवार र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई एउटा के सुझाव दिन चाहन्छु भने तपाईँको लोकप्रिय मिडिया मार्फत विद्यार्थी भाइबहिनीहरू आत्तिनु पर्दैन। जीवनमा समस्या आउँछ, समस्यासँग डराउने होइन, त्यसको सामना गर्न सक्नु पर्दछ र सधैँ आउँदैन यो जीवनमा उकाली। एउटा ट्रेड बिजनेसमा ट्रेड साइकल भन्ने जो छ नि उतार चढाव, त्यस्तै मान्छेको जीवनमा पनि उतार चढाव आउँछ। यो उतार चढावको हामी सामना गरौँ र फुर्सदको समयमा तपाईँ अध्ययन गर्नुहोस्। अध्ययनको कहिल्यै अन्त्य हुँदैन। जस्तो टेलिभिजनबाट, एफएमबाट, सामाजिक सञ्जालबाट लगायत ज्ञान लिन सक्नुहुन्छ, ज्ञान तपाईँ दिन सक्नुहुन्छ। र युट्युबमा गएर जस्तो कतिपय ठाउँमा तपाईँको चाहिँ वाइफाईको व्यवस्था नहोला, इलेक्ट्रिसिटीको व्यवस्था नहोला भने एफएम सुन्नुहोस् र दिमागलाई केही न केही रूपमा पोजिटिभ रूपले चाहिँ सोच्नुहोस्। होइन हामी बर्बाद भइसक्यो भन्ने होइन, मैले अघि भने समस्याको सामना गर्न सक्नुहोस् र आफ्नो चाहिँ यो चाहिँ ज्ञानलाई विशाल बनाउनुहोस् र बढीभन्दा बढी अध्ययन गर्नुहोस्, बढीभन्दा बढी रिसर्च गर्नुहोस्, पोजिटिभ रूपमा जानुहोस्, धार्मिकमा आस्था गर्नुहोस्, ईश्वरप्रति आस्था गर्नुहोस्, पोजिटिभ सोचका साथ अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र चाँडोभन्दा चाँडै भगवान्सँग प्रार्थना गरौँ यो सम्पूर्ण शैक्षिक अवस्था तपाईँको लगायत विविध जति पनि तपाईँको अवस्थाहरू छन् साम्य होस्, सुचालो होस् र चाँडै हामी विद्यार्थीलाई विद्यालयमा चाहिँ बोलाएर पढाउनु पाऊँ भन्ने शुभकामना पनि दिन म चाहन्छु।
यहाँसँग जति बस्यो, जति कुरा गर्यो त्यति आनन्द आउँछ र नयाँ जोस, ऊर्जा, हौसला आउँछ। यहाँको यो अभियान र ऐश्वर्या वुमेन क्याम्पसलाई साँच्चीकै देशकै गौरवको कलेज बनाउनको लागि यहाँको अभियान सधैँभरि ऊर्जाको समय रहिरहोस्, यो आत्मविश्वास पनि यहाँमा रहिरहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
यहाँलाई पनि धन्यवाद, जो एउटा विभिन्न क्षेत्रका वर्गका मान्छेहरूलाई तपाईँले जो उजागर गरेर राख्नु भएको छ निस्वार्थ पवित्र तरिकाले। जस्तो मैले पनि त यो अहिले मेरो इन्टरभ्यू लिनुहुन्छ भन्ने मलाई थाहा थिएन, तर म चाहिँ चिया खाउँ किसिम भन्ने किसिमले म आएको हुँ र तपाईँप्रति पनि म आभार व्यक्त गर्न म चाहन्छु। र यो तपाईँको जोस जाँगर यो उमेरमा एउटा भनाइ छ, खाने मुखलाई जुवाले छेक्दैन भने जस्तै काम गर्ने मान्छेलाई उमेरले यो कलिलो यो तपाईँको चाहिँ वृद्ध भन्ने होइन, उसको भित्रको एउटा ब्रेन जो छ, ब्रेन ठुलो कुरा हो, उसको सोच ठुलो कुरा हो। र उसले कुनै पनि व्यक्तिले सकारात्मक सोचका साथ तपाईँले काम गर्ने हो, सकारात्मक सोचका साथ अगाडि बढ्ने हो, सबैको लागि भलो चिताउने हो, गलत तरिकाले नसोच्ने हो भने पक्कै नै मान्छेले जीवनमा फड्को मार्न सक्छ, जो आज तपाईँ गरिराख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र यहाँप्रति आभारी छु।
धन्यवाद छ।
हस्।
दर्शकवृन्द, भर्खरै मात्र मैले पश्चिम नेपालको एउटा गौरवको कलेज ऐश्वर्या वुमेन क्याम्पसका आदरणीय प्रिन्सिपल धर्मदेव भट्ट सरसँग कुराकानी गरेँ। यो कुराकानीमा जति धेरै कुराकानी हामीले गऱ्यौँ, उहाँले राख्नुभएका कुराकानीहरूलाई मनन गर्ने प्रयास गर्नुहोला। हामीले प्रयास मात्र भन्नेछौँ, बाँकी यहाँले मूल्याङ्कन गर्ने कुरा हो। र हामी ऐश्वर्या बहुमुखी क्याम्पसमा आइरहँदाका पछिल्लो समयका गतिविधिहरू अझ राम्रा भएका छन्। तपाईँले पनि कलेजमा आएर धेरै कुराहरू प्रत्यक्ष रूपमा अवलोकन पनि गर्न सक्नुहुनेछ। यो व्यवस्थापनको म आफै पनि साँची छु र मलाई गर्व पनि लाग्छ यो कलेजमा आइसकेपछि। अहिलेसम्म हाम्रो अन्तर्वार्तालाई हेरिदिनु भयो, डिडी सरको कुरालाई सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा नयाँ विषयवस्तुका साथमा नयाँ व्यक्तिका साथमा पुनः उपस्थित हुनु भन्ने कामना गर्दै क्यामेरामा एमराजका साथमा समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दा यात्राबाट म दिल्ली राजु पनि बिदा हुन चाहन्छु। नमस्कार।